म्यानमार(वर्मा)को भ्रमण। आफू सरकारी कर्मचारी भएकै बखतमा मैले म्यानमार(वर्मा)को भ्रमण गरेको हुँ। साल राम्रोसँग याद छैन, तर त्यतिबेला खड्गजित बराल बर्माको राजदूत थिए। राजा वीरेन्द्रद्वारा बर्मालाई एउटा सानो तर राम्रो बुद्ध मूर्ति उपहार स्वरूप प्रदान गरिने कामको सन्दर्भमा मलाई बर्मा पुग्ने अवसर मिलेको थियो। बर्मेली जनतामा बुद्ध धर्म अपनाउनेहरू अत्यधिक सङ्ख्यामा छन्। त्यहाँ धेरै नै प्यागोडाहरू छन्। तिनमा पनि रङ्गुनको प्यागोड्योङ प्यागोडा अति प्रसिद्ध छ। बर्मा सरकारले नेपालबाट उपहार पठाइने बुद्ध मूर्तिलाई ठूलो महत्त्व दिई आकर्षक रूपमा प्रतिस्थापन गर्ने निर्णय गरेको थियो र त्यसै क्रममा नेपालसँग प्राविधिक सल्लाह पनि लिन पत्राचार गरेको थियो। यसै सिलसिलामा मेरो चाहनाभन्दा पनि संयोगले मलाई नै प्राविधिकको रूपमा खटाइएको थियो। मसँगै जानेमा ठूलो ओहदावाला मानिस पनि थिए, लोकदर्शन बज्राचार्य। उनी राजदरबारका सचिव भइसकेका व्यक्तित्व हुन्। त्यसबखत उनी लुम्बिनी विकास कोषको अध्यक्ष थिए। रङ्गुन अर्थात् याङ्गुन पुगेपछि थाहा भयो मलाई एउटा होटलमा राख्ने व्यवस्था गरिएको रहेछ। कामको सिलसिलामा मैले झन्डै 3 हप्ता जति त्यहाँ बिताएँ। बर्माको तर्फबाट हाम्रो सम्पर्कमा खटिएका व्यक्ति थिए उनी हुन्। उनी स्क्याप निर्देशकको पदबाट सेवानिवृत्त भएका व्यक्ति रहेछन्। उनी निकै शालीन, बुद्धिजीवी तथा व्यावहारिक भएको जस्तो मलाई लाग्यो। याङ्गुन बसाइकै सन्दर्भमा बर्माका लागि नेपाली राजदूत खड्गजित बरालसँग मेरो भेट भयो। खड्गजित बराल राजदूत बन्नुभन्दा पहिले पुलिसको आइजिपी थिए। याङ्गुन स्थित नेपाली दूतावासको भवन र त्यसको प्राङ्गण निकै ओजपूर्ण देखिन्थ्यो। त्यहाँ पहिलो पटक राजदूत खड्गजित बरालसँग भेट हुँदा लोकदर्शन बज्राचार्य पनि सँगै थिए। त्यसबखत चिनजान र साधारण शिष्टाचारको कुरा भयो। बुद्ध मूर्तिको स्थापनाका सम्बन्धमा बर्मेलीले अपेक्षा गरेको कुराहरू बरालजीले भने। त्यसपछि म आफ्नो काममा जुटेँ र मूर्ति स्थापना स्थलबारे अध्ययन गर्न थालेँ। मेरो दिनचर्या यसै क्रममा अगाडि बढ्दै गयो। यसै सिलसिलामा बरालजीको सरकारी निवासमा आयोजित सन्ध्याकालीन रात्रिभोजमा दुई तीनचोटि सरिक हुने अवसर मैले पनि पाएँ। एकपटक उनले मलाई भने, हेर गुरु, यस्तो भोजमा जाँड रक्सीको प्रयोग म गर्दिनँ। मभन्दा अघि त यो ठाउँ मधुशाला जस्तै हुन्थ्यो रे, तर मैले ती सब बन्द गराएँ। अर्को एकपटक बरालजीले मलाई भने, गुरु, तिमी जोसँग आएका छौ नि, यो लोकदर्शन भन्ने मानिस ठिक होइन है। यसको नियत सदैव आफ्नो स्वार्थतिर नै हुन्छ र ऊ त्यही खेलमा रमाइरहन्छ। म त उसलाई रौँ रौँ चिन्दछु धेरै पहिलेदेखि। तिमी यसको कुरामा सतर्क हुनु। यो मेरो तिमीलाई सल्लाह हो, कारण मलाई तिमी राम्रो मानिस जस्तो लाग्यो। तर तिमी राजाको कामको सन्दर्भमा आएको हुनाले बढी ख्याल गर्नु। एक दिन उनले हामी दुवैजना, म र लोकदर्शनलाई रात्रिको खानामा डाकेका थिए। उनी निकै सरल र जानकार व्यक्ति रहेछन्, नत्र भए स्क्यापको प्रशासकीय निर्देशकको पदसम्म किन पुग्थे होलान् र। उनी उ थान संयुक्त राष्ट्रसङ्घका तेस्रा सेक्रेटरी जनरलका मित्र पनि रहेछन्। कुरा पछि परस्पर कुराकानी गर्दा थाहा पाइयो। मैले यस वर्षको तिहार बर्मामा नै मनाएँ। भैलोको अवसरमा म दूतावासमा नै थिएँ। त्यहाँ भैलो र देउसी बडो उत्साह र उमङ्गपूर्वक शालीनताको साथमा मनाइँदो रहेछ। बडो रमाइलो लाग्यो। त्यसै बीचमा त्यहाँ बस्ने नेपालीहरूसँग पनि मेरो सम्पर्क भयो। उनीहरूले मप्रति निकै सहृदयता देखाएका थिए। नेपाली समुदायले माण्डलेमा एउटा मन्दिर र धर्मशाला बनाउने जमर्को गरेका रहेछन्। त्यसै सङ्घर्षमा उनीहरूले मसँग केही प्राविधिक सल्लाहको मद्दत मागे। त्यस्तो काममा मेरो स्वीकृति हुने नै भयो। उनीहरूले माण्डले जाने व्यवस्था मिलाए। याङ्गुनबाट मेरो प्लेन माण्डलेको लागि उडेको केही समयपछि एक्कासी मैले प्लेनको मेरो झ्यालतिरको पङ्खा नघुमेको देखेँ। मलाई आफू चढेको प्लेनमा केही गडबडी भएको भान भएर मैले एयर होस्टेसलाई बोलाएर नघुमेको पङ्खा देखाएँ। वास्तवमा प्लेनमा गडबडी भएकै रहेछ। ती एयर होस्टेसले मलाई नआत्तिनु, प्लेन याङ्गुन फर्कँदैछ भनिन्। केही बेरपछि प्लेन रङ्गुन फर्क्यो पनि। केही समयको मर्मतपछि उक्त प्लेन फेरि माण्डलेको लागि उड्यो र म माण्डले पुगेँ। माण्डलेको एक दुई दिनको बसाइमा मैले त्यहाँ बनाइने मन्दिर धर्मशालाको बारेमा आफ्नो प्राविधिक सोच र सल्लाह प्रस्तुत गरेँ। उनीहरूको व्यवहार निकै आत्मीय लाग्यो। सायद उनीहरू नेपाली मूलको भएर नै होला। मेमियो भन्ने ठाउँको नेपालीहरूले पनि त्यहाँ आउन मलाई अनुरोध गरेका थिए, तर समयको अभावले जान सकिनँ। रङ्गुन फर्केको केही दिनमै म काठमाडौँ फर्केँ। बर्मामा गरिने बुद्ध मूर्ति स्थापनाका सम्बन्धमा मैले जुन प्राविधिक सोच बनाएको थिएँ, काठमाडौँ फर्केपछि त्यसलाई विस्तृत लेखन र केही स्केचहरू मार्फत पुरा गरेँ। मैले सम्पादन गरेका कामहरूको प्रतिवेदन सम्बन्धित कार्यालयलाई बुझाएँ। नेपाल सरकारले म्यानमार सरकारलाई उपहार दिएको बुद्ध मूर्तिको स्थापना गर्ने काममा मैले आफ्नो प्राविधिक ज्ञानको केही अंश उपयोग गर्न पाएँ। मलाई सन्तुष्टि मिलेको छ।
खड्गजित बरालसँग आकल झुक्कल अझै पनि टेलिफोनमा कुरा हुन्छ।